किन खोल्नुपर्ने, किन बन्द हुनुपर्ने? बिहान सबै उठेर योगासन इत्यादि गर्थे, त्यसपछि झाडु बहाडु गरेर कुचा लगाउने, सफा गर्ने, स्कुल आफै गर्ने, आफै सबै गर्नु पर्थ्यो। पहिलो काम यो 9 to 5 को लागि तयार गरिदिने। दोस्रो काम, सरले बच्चालाई एउटा टास्क दिन्छ, होमवर्क, भोलि गरेर आउने। त्यो के छ भने अफिसमा काम गरेपछि बसले दिएको जबलाई दिएको समयभित्र सम्पन्न गर्नुपर्छ, त्यसको लागि तयारी गराउँछ। त्यो लगातार स्कुलदेखि कलेजसम्म त्यो तयारी गराइदिन्छ। त्यो तयार भएको मान्छे जब गर्दा बसले दिएको फिक्स टाइममा त्यो सम्पन्न गर्छ। र तेस्रो, हाम्रो स्कुलहरूमा अब बिस्तारै कहीँ कहीँ सुरु भएको छ, नभए त हाम्रो स्कुलमा अब हामी आफ्नै युगमा पनि देखेका छौँ, सरसँग प्रश्न सोध्न नपाइने, बच्चाले सरसँग सोध्यो भने अनुशासनहीन, तेरो यत्रो हिम्मत मसँग सोध्ने, मुख भुसाडेर कुरा गर्छस्। यो किन सिकाइयो भने बसको अगाडि नबोल्ने, त्यसलाई के भन्यो भने अनुशासन। अब बच्चाले प्रश्नै गर्दैनन् भने त उनीहरू के सिक्छ त? स्कुलले सिकाइरहेको यति हो। तपाईँ आफ्नो घरमा भएका विद्यार्थीहरू, तपाईँ पनि पढ्नुहोला होइन, पढ्नुहुन्छ, ओके। तपाईँले ब्याचलर गरेको जे जे कुरा पढ्नु भएको छ त्यो जीवनमा कहाँ कहाँ एप्लाई भइरहेछ याद गर्नुहोस्, कहीँ पाउनुहुन्न। त्यो कुनै पनि सब्जेक्ट जिन्दगीमा कहीँ त्यो तपाईँको प्रयोग हुँदैन, किनभने यो योजनाबद्ध ढङ्गले गराइयो के एउटा स्किल्ड मेसिन।
5 वर्षसम्म जुन पढाइ हुन्छ त्यही एप्लाई हुन्छ।
त्यो युरोपमा औद्योगिक क्रान्तिका लागि उनलाई चाहिएको थियो स्किल्ड लेबर, त्यसको लागि त्यो प्रोडक्सन गर्ने शिक्षा प्रणाली दिए। त्यसपछि दोस्रो नम्बरमा आयो पारिवारिक विखण्डन। त्यो के हो? अब उनले फ्याक्ट्री लगाएर फ्रिज बनाए, टिभी बनाए, कुलर बनाए, एसी बनाए, भ्याक्युम क्लिनर बनाए, वासिङ मसिन बनाए, ग्यास चुल्हा बनाए, होइन? यो सबै बनाएपछि अब त्यो बेच्नु पर्यो। फर्स्ट राउन्डमा त त्यो बिक्री भयो, त्यसपछि सेचुरेसन भइहाल्यो। अब मान्छेलाई एउटा ग्यास चुल्हा भयो पुग्यो, अब कतिवटा ग्यास चुल्हा किन्ने, कतिवटा फ्रिज किन्ने, कतिवटा टिभी किन्ने। त्यो बिक्री रोकेपछि उनीहरूले दोस्रो चरणको पोलिसी अवलम्बन गरे, पारिवारिक विखण्डन, टिभी सिरियल मार्फत। टिभी सिरियलमा के देखायो भने देवरानीले जेठानीलाई झापड हानिरहेछ, बुहारीले सासूलाई ठोकिरह। कसको घरमा बुहारीले झापड हान्छ सासूलाई? कसको घरमा त्यस्तो भइरहेछ? त्यो किन देखायो भने त्यो साइकोलोजिकली दिमागमा सेट गर्न, सँगै बस्यो भने यस्तै हुन्छ, छुट्टिएर बस्नुपर्छ। हामी कहाँ घिउमा खाना पकाउने चलन थियो, तोरीको तेलमा खाना पकाउने चलन थियो। उनीहरूले सनफ्लावर ओइल लिएर आए, सनफ्लावर ओइल हाम्रो थिएन, उनीहरू रिफाइन्ड ओइल लिएर आए, त्यसलाई खपत गर्नु पर्यो। अनि कसरी खपत गर्ने? अनि उनले विज्ञापन देखाए। टेलिभिजनमा विज्ञापनमा के देखाउँछ भने हार्टलाई ढुकढुक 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 गरिरहेछ, अनि तल लेखिएको छ के तपाईँलाई आफ्नो श्रीमानको हृदयको चिन्ता छ?
यो खानुहोस्।
अब
दाइ दाइ
नवशिक्षित अब महिला दिदीबहिनीहरू, अब उहाँ भर्खर भर्खर अब पढे लेखेर बिहे गरेर आएको, अब कसरी भन्नु थाहा छैन यो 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 विज्ञापनमा यो के के सिआरएलडी अनि के के देखाउँछ, के अल्डिहाइड अनि थुप्रै कुरा भन्छन् के केमिकल कुराहरू।
सुन्नु है बिजनेस।
अब पढे लेखेर आएको बुहारीले यो म बुझ्दिनँ कसरी भन्ने, गाह्रो भयो नि होइन? पढे लेखेको छु नि, पढे लेखेको बुहारीले त्यो श्रीमानको हार्टको चिन्ता त्यो रिफाइन्ड तेल किनेर ल्याए, अनि घरभित्र जुन तोरीको तेल थियो, तोरीको तेल खाँदा क्यान्सर हुन्छ विज्ञापन गर्यो। हाम्रो कृषि प्रणालीलाई ध्वस्त गरे। सनफ्लावर हाम्रो कृषि प्रणालीको चिज थिएन, हाम्रा किसानलाई थाहै थिएन सूरजमुखीको खेती कसरी गरिन्छ, तोरीको उत्पादनको थाहा थियो। अर्थतन्त्रलाई ध्वस्त बनाए, परिवारलाई विखण्डन गराए। प्रत्येक परिवार भनेको हामी 6 जनाको परिवार मान्छौँ, आदर्श परिवार, बाजे बजे बुवा आमा र दुईटा सन्तान। अब त्यो 3वटा ठाउँमा गयो, 3टा ग्यास चाहियो, 3टा फ्रिज चाहियो, 3टा टिभी चाहियो सेल बढाउनको लागि। यो यसरी गरिन्छ। यो।